मधुमेह विभिन्न प्रकारका हुन्छन्। हामीले एकदम सबैभन्दा कमन देखिरहने भनेको चाहिँ टाइप 2 मधुमेह रोग हो, जसमा शरीरले चाहिँ इन्सुलिनको मात्रा कम उत्पादन गर्ने या त शरीरले जुन इन्सुलिनको मात्रा उत्पादन गरेको छ त्यो इन्सुलिन गएर शरीरको विभिन्न अङ्गमा चाहिँ राम्रोसँग काम नगर्ने, त्यसलाई चाहिँ हामी टाइप 2 डायबिटिज भन्दछौँ। मधुमेहको मुख्य लक्षण भनेको चाहिँ धेरैजसो बिरामीहरूलाई थाहा हुने भनेको चाहिँ पिसाब बढी लाग्नु, सँगसँगै प्यास बढी लाग्नु र कसै कसैलाई भोक बढी लाग्ने, धेरैजसोलाई त्यो सिम्टम्स हुन्छ। अनि यदि शरीरमा सुगरको मात्रा अत्याधिकै धेरै छ भने बिरामीहरू एकदमै वेट कम भएर पनि आउने गर्नुहुन्छ। त्यस्तै कतिपय बिरामीहरूलाई सुगरको बारेमा थाहा नै हुँदैन, अचानक हृदयघात हुन्छ, अचानक पक्षघात हुन्छ, अनि त्यसपछि बल्ल चेक गर्दा चाहिँ यसले ल सुगर रहेछ भन्ने थाहा हुन्छ। त्यसै गरी महिलाहरूलाई धेरैजसो बारम्बार युरिनमा इन्फेक्सन भइराख्ने, महिला तथा पुरुष दुवैलाई खुट्टाहरूमा घाउ आइराख्ने, घाउ निको नहुने, घाउ निको हुन समय लाग्ने, यी सबै मधुमेहका सिम्टम्सहरू हुन्। बिरामीहरूको उपचार गर्ने क्रममा मलाई के आभास भयो भन्दाखेरि चाहिँ डायबिटिसमा पनि धेरै कुराहरू हुने रहेछ, हैन। उपचार गर्नलाई औषधिले मात्रैले नै नपुग्ने रहेछ। डायबिटिस सँगसँगै तपाईँको मुटु पनि जोडिएको हुन्छ, किडनी पनि जोडिएको हुन्छ, सँगसँगै हड्डी पनि जोडिएको हुन्छ र हामीले नसाहरू पनि जोडिएको हुन्छ, जुन हामीले त्यसलाई व्यवस्था गरिराखेको हुन्छौँ। धेरैजसो बिरामीहरू चाहिँ फास्टिङ गर्नुहुन्छ, पिपी गर्नुहुन्छ, औषधि मिलाउनुहुन्छ, जानुहुन्छ, तर उहाँहरूको चाहिँ कम्प्रिहेन्सिभ इभ्यालुएसन पनि भएको हुँदैन र कम्प्रिहेन्सिभ म्यानेजमेन्ट पनि भएको हुँदैन भन्ने चाहिँ मैले आभास गरेको छु। आजकल मधुमेहको चाप एकदमै बढेको छ। तथ्याङ्क हेर्ने हो भने 8 जना मध्येमा 1 जनामा चाहिँ मधुमेहको रोग देखिन गइरहेको छ। यो सडन मधुमेह वृद्धि हुनुको कारण भनेको चाहिँ हाम्रो जीवनशैलीलाई नै हामीले दोष दिनुपर्ने हुन्छ। मधुमेह हुने सर्टेन रिस्क फ्याक्टर्सहरू हुन्छन्। अब त्यो रिस्क फ्याक्टर्सहरू के के हुन् भन्दाखेरि चाहिँ बिएमआई चाहिँ मोर देन 23 छ, 23 केजी पर मिटर स्क्वायर छ भने त्यो मानिसमा मधुमेह हुने सम्भावना एकदमै बढी हुन्छ। नमस्ते, मेरो नाम डाक्टर उमानाथ अधिकारी, म डिएम एन्डोक्राइनोलोजी, मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ, हाल यस भरतपुर 10 नारायण सामुदायिक हस्पिटलमा कार्यरत छु। मधुमेह रोग भन्नाले हामीले चाहिँ सामान्यतः बुझ्ने भनेको चाहिँ रगतमा चाहिँ तपाईँको चाहिँ सुगरको मात्रा धेरै हुनुलाई चाहिँ मधुमेह रोग भन्छ। यसको आफ्नै क्राइटेरियाहरू छन्, अनि जसमध्ये यदि कसैको चाहिँ खाली पेटमा सुगर नापिन्छ, ग्लुकोज नापिन्छ, यदि ग्लुकोजको मात्रा 126 या त्योभन्दा माथि छ भने त्यसलाई हामी मधुमेह भन्दछौँ। यदि कसैको एचबिएवानसी भन्ने जाँच हुन्छ, त्यो यदि शरीरमा 7% भन्दा यदि माथि छ भने त्यसलाई पनि हामी मधुमेह भन्दछौँ। र यदि कसैको चाहिँ एकदमै मुख सुक्ने, पिसाब धेरै आउने समस्या छ र उसको हामीले ऱ्यान्डमली ब्लड ग्लुकोज चेक गर्दाखेरि यदि 200 भन्दा माथि छ भने त्यसलाई पनि हामी मधुमेह भन्दछौँ। त्यसै गरी यदि कसैलाई हामीले ग्लुकोज दिएर, जस्तै नर्मली हामी के गर्छौँ भन्दाखेरि 75 ग्राम हामीले ग्लुकोज दिएर उहाँको 2 घन्टापछि यदि हामी सुगर नाप्छौँ, यदि त्यो 200 भन्दा माथि छ भने त्यसलाई पनि हामी मधुमेहको रूपमा चिन्दछौँ। मधुमेह विभिन्न प्रकारका हुन्छन्। हामीले एकदम सबैभन्दा कमन देखिरहने भनेको चाहिँ टाइप 2 मधुमेह रोग हो, जसमा शरीरले चाहिँ इन्सुलिनको मात्रा कम उत्पादन गर्ने या त शरीरले जुन इन्सुलिनको मात्रा उत्पादन गरेको छ त्यो इन्सुलिन गएर शरीरको विभिन्न अङ्गमा चाहिँ राम्रोसँग काम नगर्ने, त्यसलाई चाहिँ हामी टाइप 2 डायबिटिज भन्दछौँ। त्यस्तै गरी अर्को प्रकार भनेको चाहिँ टाइप 1 डायबिटिज हुन्छ। त्यो धेरैजसो चाहिँ बालबालिकाहरूमा देखिन्छ। त्यसमा चाहिँ हाम्रो प्यानक्रियाज भन्ने एकजना ग्रन्थि हुन्छ जुनले इन्सुलिन हर्मोन उत्पादन गर्छ। तिनीहरूमा चाहिँ लगभग 80 देखि 90% चाहिँ इन्सुलिन उत्पादन हुँदैन। त्यसले गर्दाखेरि चाहिँ जुन डायबिटिज देखा पर्छ त्यो भनेको चाहिँ टाइप 1 डायबिटिज भन्छ। र त्यस्ता बिरामीहरू चाहिँ सुरुवातदेखि नै इन्सुलिन नभई नहुने खालको हुन्छ। त्यस्तै गरी तेस्रो किसिमको डायबिटिज जुन हामीले गर्भावस्थामा देख्छौँ त्यसलाई हामीले जेस्टेसनल डायबिटिज मेलाइटस भन्छौँ। त्यो धेरैजसो चाहिँ तपाईँको प्रेग्नेन्सीमा र युजली 24 देखि 28 हप्ता पछि नै देख्ने खालको डायबिटिज हुन्छ। हुन त त्यस्तो खालको डायबिटिज तपाईँको बच्चा डेलिभरी भइसकेपछि ठिक भएर जान्छ, औषधि बन्द गर्ने अवस्था हुन्छ। तर त्यस्ता बिरामीहरूलाई चाहिँ भविष्यमा गएर लगभग 30 देखि 50% त्यस्ता बिरामीहरू चाहिँ निकट भविष्यमा गएर डायबिटिज हुने रिस्क चाहिँ एकदमै बढी हुने गर्दछ।
त्यस्तै अरू विभिन्न प्रकारका डायबिटिज छन्, जस्तै औषधिले गर्दा उत्पन्न हुने खालका डायबिटिजहरू पनि हुन्छन्। धेरै जस्तो बिरामीहरूले चाहिँ तपाईँको स्टेरोइड हर्मोन युज गरिराख्नु भएको हुन्छ। विभिन्न प्रकार, कसैले आस्थमाको लागि स्टेरोइड युज गरिराख्नु भएको हुन्छ, कसैले यो मांसपेशीको रिमाटोलोजिकल डिसअर्डर्सको लागि तपाईँको औषधिहरू प्रयोग गरिराख्नु भएको हुन्छ। हो त्यस्तो औषधि या कसैले साइकेट्रिक औषधिहरू हुन्छ, एन्टिसाइकोटिक ड्रग्सहरू हुन्छ, हो त्यस्तो त्यस्तो खालको औषधिहरूले पनि तपाईँको चाहिँ डायबिटिज बनाउने खालको हुन्छ। त्यसलाई चाहिँ हामी ड्रग इन्ड्युस डायबिटिज भन्छौँ। त्यस्तै अर्को प्रकारको डायबिटिज भनेको चाहिँ मोनोजेनेटिक डायबिटिज पनि भन्ने गरिन्छ। त्यो भनेको चाहिँ हाम्रो शरीरमा विभिन्न प्रकारका जिन्सहरू हुन्छन् र कुनै कुनै जिन्सको डिसब्यालेन्स भनौँ या डिसफङ्सन भनौँ, त्यसले गर्दाखेरि पनि डायबिटिज उत्पन्न हुन्छ। त्यसलाई हामी मोनोजेनेटिक डायबिटिज भन्छौँ। त्यो धेरैजसो चाहिँ 30 वर्षभन्दा कलिलो उमेर भएको बिरामीहरूमा र एकदमै परिवारमा धेरैजसो मेम्बर्सहरू एफेक्टेड हुन्छन्। जस्तै हजुरबालाई पनि डायबिटिज छ, बुवा आमालाई पनि डायबिटिज छ या भाइ बहिनी कसैलाई पनि डायबिटिज छ भने चाहिँ त्यो चाहिँ मोनोजेनेटिक डायबिटिज हुने प्रबल सम्भावना चाहिँ हुन्छ। मधुमेहको मुख्य लक्षण भनेको चाहिँ धेरैजसो बिरामीहरूलाई थाहा हुने भनेको चाहिँ पिसाब बढी लाग्नु, सँगसँगै प्यास बढी लाग्नु र कसै कसैलाई भोक बढी लाग्ने धेरैजसोलाई त्यो सिम्टम्स हुन्छ। अनि यदि शरीरमा सुगरको मात्रा अत्याधिकै धेरै छ भने बिरामीहरू एकदमै वजन वेट कम भएर पनि आउने गर्नुहुन्छ। त्यस्तै कतिपय बिरामीहरूलाई सुगरको बारेमा थाहा नै हुँदैन, अचानक हृदयघात हुन्छ, अचानक पक्षघात हुन्छ, अनि त्यसपछि बल्ल चेक गर्दा चाहिँ ल सुगर रहेछ भन्ने थाहा हुन्छ। त्यसै गरी कतिपय बिरामी महिलाहरूलाई धेरैजसो बारम्बार युरिनमा इन्फेक्सन भइराख्ने, महिला तथा पुरुष दुवैलाई खुट्टाहरूमा घाउ आइराख्ने, घाउ निको नहुने, घाउ निको हुन समय लाग्ने, यी सबै मधुमेहका सिम्टम्सहरू हुन्। बिरामीहरूको उपचार गर्ने क्रममा मलाई के आभास भयो भन्दाखेरि चाहिँ डायबिटिसमा पनि धेरै कुराहरू हुने रहेछ हैन। उपचार गर्नलाई औषधिले मात्रैले नै नपुग्ने रहेछ। त्यस उपचारको लागि हामीले धेरैजसो के कुरा गर्छौँ भन्दाखेरि कम्प्रिहेन्सिभ डायबिटिज केयर भन्ने कुरा गर्छौँ। कम्प्रिहेन्सिभ भन्ने बित्तिकै धेरै कुराहरू इन्भल्भ हुन्छ। त्यही भएर चाहिँ मलाई के आभास भयो भन्दाखेरि चाहिँ डायबिटिज, थाइरोइड र हर्मोन सम्बन्धीको चाहिँ अध्ययन जरुरी छ। पहिले एज अ मेडिसिन कन्सल्टेन्ट काम गर्दाखेरि चाहिँ जुन मेडिसिनको नलेज थियो त्यही हिसाबले चाहिँ बिरामीको उपचार गरिरहन्थेँ। अनि त्यतिखेर चाहिँ मलाई बिरामीको उपचार गर्दाखेरि चाहिँ आफ्नो एउटा लिमिटेसन भन्ने फिल हुन्थ्यो। इन्डियाको पिजिआई चण्डीगढमा गएर 3 वर्ष डिएम एन्डोक्राइनोलोजी एन्ड मेटाबोलिजम अध्ययन गरेर आउँदा चाहिँ मलाई के आभास भयो भन्दाखेरि चाहिँ डायबिटिज भनेको चाहिँ फास्टिङ पिपी हेर्ने र औषधि राख्ने भन्दा पनि एउटा हैन कम्प्रिहेन्सिभ केयर जरुरी छ जस्तो मलाई आभास भयो। र डायबिटिज सँगसँगै तपाईँको मुटु पनि जोडिएको हुन्छ, किडनी पनि जोडिएको हुन्छ, सँगसँगै हड्डी पनि जोडिएको हुन्छ र हामीले र नसाहरू पनि जोडिएको हुन्छ, जुन हामीले त्यसलाई व्यवस्था गरिराखेको हुन्छौँ। धेरैजसो बिरामीहरू चाहिँ फास्टिङ गर्नुहुन्छ, पिपी गर्नुहुन्छ, औषधि मिलाउनुहुन्छ, जानुहुन्छ, तर उहाँहरूको चाहिँ कम्प्रिहेन्सिभ इभ्यालुएसन पनि भएको हुँदैन र कम्प्रिहेन्सिभ म्यानेजमेन्ट पनि भएको हुँदैन भन्ने चाहिँ मैले आभास गरेको छु। र 3 वर्ष पिजिआई गएर एन्डोक्राइनोलोजी गरेर आइसकेपछि चाहिँ त्यहाँ गइसकेपछि उपचार गर्ने विधिहरू, नयाँ नयाँ औषधिहरूको बारेमा ज्ञान भयो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ नेपाल फर्केर आइसकेपछि चाहिँ बिरामीहरूलाई उपचार गर्दाखेरि चाहिँ कम्प्रिहेन्सिभ तरिकाले एज अ होलिस्टिक म्यानेजमेन्ट भन्छौँ हामी, त्यो गर्दाखेरि चाहिँ बिरामीलाई चाहिँ डायबिटिज कन्ट्रोल सँगसँगै त्योसँग जोडिएको दीर्घकालीन समस्याहरूबाट चाहिँ जोगाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। चाहिँ आजकल मधुमेहको चाप एकदमै बढेको छ। तथ्याङ्क हेर्ने हो भने 8 जना मध्येमा 1 जनामा चाहिँ मधुमेहको रोग देखिन गइरहेको छ। यो सडन मधुमेह वृद्धि हुनुको कारण भनेको चाहिँ हाम्रो जीवनशैलीलाई नै हामीले दोष दिनुपर्ने हुन्छ। हामीले जीवनशैली भन्नाले एउटा चाहिँ सेडेन्टरी लाइफस्टाइल हैन, मान्छे काममा धेरै बिजी हुने, अफिसमा बसिराख्ने, हस्पिटलमा बसिराख्ने, स्कुलमा बसिराख्ने, फिजिकल एक्टिभिटी खासै नहुने, सँगसँगै तपाईँको चाहिँ अर्को खानपिन, आजकल खानपिनमा चाहिँ ध्यान नपुर्याउने र प्याकेज फुड बढी खाने, बोतल फुडहरू बढी खाने र खानपिनको मात्रा धेरै गर्ने हिसाबले गर्दाखेरि फिजिकल एक्टिभिटी नहुनु, खानपिन पनि न्युट्रिसियस फुडहरू नखानु, फलफुल नखानु, हरियो सागसब्जी नखानु ले गर्दाखेरि चाहिँ सुगरको जोखिम बढी भएको चाहिँ देखिन्छ। यसो हेर्दाखेरि चाहिँ अब वर्ल्ड वाइड नै तपाईँको डायबिटिजको चाहिँ प्रिभेलेन्स एकदमै बढ्दो क्रममा छ। मैले डिएम गर्ने बेलामा चाहिँ लगभग 460 मिलियन पिपलहरू एफेक्टेड छन् भन्ने सुनेको थिएँ।
अब त्यो लगभग लगभग नेक्स्ट 1 or 2 इयर्समा चाहिँ 650 मिलियनभन्दा बढी डायबिटिज संसारभरि हुनेछन् भन्ने तथ्याङ्क छ। र यसो हेर्ने हो भने लगभग नेपालमै हेर्ने हो भने पनि लगभग 30-40% डायबिटिजहरू चाहिँ एकदमै अनडिटेक्टेड छन्, किनकि हाम्रोमा चाहिँ स्क्रिनिङको अझै पनि अभाव छ। मेन भनेको चाहिँ हामीले चाहिँ मधुमेह हुने सर्टेन रिस्क फ्याक्टर्सहरू हुन्छन्। यदि हजुर कसैलाई चाहिँ त्यो सर्टेन रिस्क फ्याक्टर्सहरू छन् भने चाहिँ हजुरले चाहिँ समयमै गएर चाहिँ सुगर परीक्षण गर्दाखेरि चाहिँ मधुमेह छ कि छैन भन्ने बारेमा जानकारी हुन्छ। अब त्यो रिस्क फ्याक्टर्सहरू के के हुन् भन्दाखेरि चाहिँ यदि तपाईँको चाहिँ वजन, हामीले नर्मली चाहिँ वेट भन्दा पनि बिएमआई हेर्ने गर्नुपर्छ। बिएमआई भनेको चाहिँ तपाईँको चाहिँ व्यक्तिको वेट, त्यसलाई चाहिँ हामीले चाहिँ हाइटको मिटर स्क्वायरले चाहिँ डिभाइड गऱ्यौँ भने चाहिँ एउटा सर्टेन इन्डेक्स निस्किन्छ। त्यसलाई चाहिँ हामीले बडी मास इन्डेक्स भन्छ। त्यो भनेको चाहिँ बिरामीको चाहिँ हाइट अनुसार चाहिँ तपाईँको कति वेट हुनुपर्छ भन्ने हो। यदि हामीमध्ये कसैको चाहिँ तपाईँको वेट या बिएमआई चाहिँ मोर देन 23 छ, 23 केजी पर मिटर स्क्वायर छ भने त्यो मानिसमा मधुमेह हुने सम्भावना एकदमै बढी हुन्छ। त्यस मान्छेले चाहिँ गएर आफ्नो सुगर परीक्षण गर्नै पर्यो। यदि हजुरको परिवारमा आमालाई सुगर छ, बुवालाई सुगर छ या दाजुभाइ दिदीबहिनी कसैलाई सुगर छ भने तपाईँलाई पनि सुगर हुने सम्भावना एकदम प्रबल हुन्छ। उहाँले पनि समयमा गएर सुगरको परीक्षण गर्नु पर्यो। यदि हजुरलाई गर्भावस्थामा पनि सुगर देखा परेको छ भने हजुरलाई फ्युचरमा गएर सुगर हुने सम्भावना एकदमै उच्च हुन्छ। त्यस्तै उहाँहरूले पनि गएर सुगर परीक्षण गर्नु पर्यो। र यदि कसैलाई कोलेस्ट्रोलको समस्या छ, कसैलाई उच्च रक्तचापको समस्या छ, यो भनेको चाहिँ इन्सुलिन रेसिस्टेन्सको सङ्केतहरू हुन् भने यस्तो बिरामीहरूले पनि गएर समयमै नै सुगर परीक्षण गरियो भने चाहिँ सुगर छ छैन भन्ने बारेमा जानकारी पाइन्छ र त्यसको समयमै उपचार गर्न सकियो भने त्यसबाट हुने दीर्घकालीन समस्याहरूबाट हामी जोगिन सक्छौँ। आज यस सानो भिडियोमा मैले हजुरलाई सुगर कसरी परीक्षण गर्ने, कसरी थाहा पाउने, सुगरका लक्षणहरू के के हुन्, सुगरले गर्दा के के हानि हुन सक्छ र कस्ता कस्ता मानिसहरूमा सुगर देखिन सक्छ, को रोकथाम कसरी गर्ने बारेमा सानो जानकारी दिएँ। हजुरहरूको दीर्घ स्वास्थ्यको कामना गर्दछु। धन्यवाद।